नमस्कार। आज हामी तुला राशिको त्यो अद्भुत संसारमा प्रवेश गर्दैछौँ जहाँ हरेक कुरामा सन्तुलन र सौन्दर्य लुकेको हुन्छ। आउनुहोस्, यो शान्त र सुन्दर यात्रा सँगै सुरु गरौँ। तपाईले कहिल्यै सोच्नु भएको छ, तुला राशि भएका मानिसहरूले सबैलाई कसरी आकर्षित गर्छन्? मतलब उनीहरू कोठामा पस्ने बित्तिकै किन त्यो ठाउँ अलि शान्त, अलि सुन्दर र सन्तुलित महसुस हुन्छ? हो, आज हामी यही रहस्यको बारेमा कुरा गर्दैछौँ। तुला राशिको व्यक्तित्वको सबैभन्दा पहिलो र महत्त्वपूर्ण आधार नै शान्ति हो। उनीहरूलाई कोलाहल मन पर्दैन, उनीहरू शान्तिमा रमाउँछन् र आफ्नो वरपर पनि त्यस्तै वातावरण बनाउन खोज्छन्। अनि शान्तिसँगै जोडिएर आउँछ सामञ्जस्य। तुला राशि भएकाहरूलाई विवाद, झगडा पटक्कै मन पर्दैन। उनीहरू जहिले पनि सम्बन्धहरूमा मेलमिलाप खोज्छन्। उनीहरूको लागि जीवनको लय नै यही सामञ्जस्य हो। र तेस्रो तर एकदमै महत्त्वपूर्ण कुरा, सौन्दर्य। यो केवल बाहिरी रूपको कुरा मात्र होइन, यो त कला, विचार र जीवन जिउने शैलीमा पनि झल्किन्छ। उनीहरूलाई हरेक कुरामा एक किसिमको कलात्मकता र सुन्दरता चाहिन्छ, चाहे त्यो फ्यासन होस् वा घर सजाउने तरिका। अब कुरा गरौँ उनीहरूको सामाजिक कलाको बारेमा। तुला राशि भएकाहरूलाई सम्बन्धको कुशल कारिगर भन्दा फरक पर्दैन, किनकि उनीहरूले मानिसहरूलाई सजिलैसँग एकअर्कासँग जोड्न सक्छन्। यो आकर्षणको पछाडि केही खास कारणहरू छन्। उनीहरूमा प्राकृतिक रूपमै एउटा सन्तुलन हुन्छ, एउटा शान्ति हुन्छ। यही गुणले उनीहरूलाई झगडाबाट टाढा राख्छ र जन्मजात नै सामाजिक र आकर्षक बनाउँछ। त्यसमाथि उनीहरूको बोल्ने कला, त्यो त झनै गजबको हुन्छ, जसले गर्दा उनीहरूले सजिलै साथी बनाउँछन् र जहाँ गए पनि एउटा गहिरो र सकारात्मक छाप छोड्न सफल हुन्छन्। ल, अब सामाजिक जीवनबाट अलिकति भित्र जाउँ र उनीहरूको भावनात्मक संसारलाई निहालौँ। उनीहरू वास्तवमा सौन्दर्य र प्रेमले भरिएको मन भएका एक आदर्शवादी प्रेमी हुन्। तुला राशिको लागि साँचो प्रेम भनेको केवल एक क्षणिक भावना होइन, यो त एउटा गहिरो विश्वास हो। उनीहरू गहिरो सम्बन्ध, एक अर्काको भावना बुझ्ने समझदारी र लामो समयसम्म टिक्ने सम्बन्धमा विश्वास राख्छन्। हो, यो भनाइले उनीहरूको मनको कुरालाई कति राम्रोसँग व्यक्त गर्छ। यो कोलाहल र भीडभाडको संसारमा उनीहरू एउटा साँचो सम्बन्धको शान्त धुन खोजिरहेका हुन्छन्। बाहिरी देखावटी कुराले उनीहरूलाई खासै छुँदैन। तर हरेक चम्किलो कुराको पछाडि एउटा छाया पनि त हुन्छ नि, होइन र? अब हामी तुला राशिको त्यही अदृश्य सङ्घर्षको बारेमा कुरा गर्नेछौँ, जुन हो निर्णय लिने बोझ। बाहिरबाट हेर्दा उनीहरू एकदमै शान्त र मिलनसार देखिन्छन्, तर उनीहरूको भित्री संसारमा भने एउटा अर्कै कथा चलिरहेको हुन्छ। उनीहरूलाई अत्यधिक सोच्ने बानी हुन्छ। आकर्षक र मिलनसार देखिने भए पनि एउटा सानो निर्णय लिन पनि उनीहरूलाई निकै गाह्रो पर्छ। कारण उनीहरू सबैलाई खुसी पार्न चाहन्छन्, हरेक कुरालाई तराजुमा जोखेर मात्रै निर्णय लिन खोज्छन्, जसले गर्दा उनीहरू प्राय दुई विकल्पको बीचमा अल्झिन्छन्। तर हरेक सङ्घर्षको समाधान पनि त हुन्छ। अब हामी त्यो बाटोको बारेमा कुरा गरौँ जसले तुला राशि भएकाहरूलाई आफ्नो भित्री सन्तुलन फेला पार्न मद्दत गर्छ। कहिलेकाहीँ केही रङ्गहरूले पनि हाम्रो ऊर्जालाई सन्तुलित गर्न मद्दत गर्छन्, जस्तै हल्का निलो, गुलाबी, सेतो र ल्याभेन्डर। यी रङ्गहरूले उनीहरूको मनमा शान्ति र आनन्दको अनुभूति गराउन सक्छन्। अब कुरा गरौँ उनीहरूका लागि शुभ मानिने अङ्कहरूको। पहिलो अङ्क हो 6, जसले सद्भाव, प्रेम र परिवारलाई जनाउँछ। अर्को महत्त्वपूर्ण अङ्क हो 9। यो अङ्क मानवता र आदर्शवादको प्रतीक हो, जुन तुला राशिको स्वभावसँग एकदमै मिल्छ। र तेस्रो शुभ अङ्क हो 15। यो अङ्कले जीवनमा नयाँ अवसरहरू र आकर्षण ल्याउन मद्दत गर्छ भन्ने विश्वास गरिन्छ। साँचो अर्थमा आत्मसन्तुष्टि पाउनका लागि केही कुराहरूमा ध्यान दिनु एकदमै जरुरी छ। सबैभन्दा पहिला आफ्नो निर्णयमा विश्वास गर्नु, धेरै सोच्ने बानीलाई अलिक कम गर्नु र कहिलेकाहीँ अरूलाई भन्दा आफूलाई प्राथमिकता दिनु। आफ्नो भित्र लुकेको रचनात्मकतालाई बाहिर निकाल्नु, सही मानिसहरूको सङ्गत गर्नु र शान्त रहँदै पनि बलियो बन्न सिक्नु। सायद यही नै उनीहरूको लागि सबैभन्दा ठूलो पाठ हो। अन्तमा तुला राशिको व्यक्तित्व आफैमा एउटा उपहार हो, सन्तुलनको उपहार, जसले यो संसारलाई अझै सुन्दर बनाउन मद्दत गर्छ। र यो नै तुला राशिको असली सार हो। उनीहरू जहाँ जान्छन् त्यहाँ शान्ति मात्रै होइन, सँगसँगै सन्तुलन, प्रेम र सौन्दर्य पनि लिएर जान्छन्। उनीहरूको उपस्थिति नै एउटा अनुपम उपहार हो। एउटा कुरा याद राख्नुहोस्, जब हाम्रो दिमाग सन्तुलित हुन्छ, हाम्रो जीवन आफै सुन्दर बन्छ। र सायद तुला राशिले हामी सबैलाई यही सन्देश दिइरहेको हुन्छ।